नमस्कार। अहिले नेपाली राजनीतिमा कोही सर्वप्रिय, लोकप्रिय र सबैले रुचाएको मान्छे छ भने त्यो वालेन शाह हो भन्दा फरक नपर्ला। यहाँ मैले वालेन शाहलाई अङ्कित गरेर, वालेन शाहलाई केन्द्रमा राखेर एउटा कविता रचना गरेको छु। कवितामा वालेन शाहको नाम उल्लेख गरिएको छ, तर यस कवितामा केवल वालेन मात्र नभएर वालेन लगायतका रवि होलान्, हर्क साम्पाङ होलान्, त्यस्तै धनगढीका मेयर गोपी हमाल लगायतहरू जो जति पनि राम्रो काम गर्ने केही जोस लिएर आउनुभएका जो नेताहरू हुनुहुन्छ, नेतृत्ववर्गहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई नै लक्षित गरेर उहाँहरूलाई अङ्कित गरेर यो कविता रचना गरेको छु। यस कवितामा नेपाली वर्तमान राजनीतिका शीर्ष नेताहरू जो पुराना नेताहरू हुनुहुन्छ उहाँहरूसँग जनताहरू कतिसम्म रुष्ट छन्, कति आक्रोशित छन्, कतिसम्म निराशा फैलाएको छ भन्ने पनि सानो भाव व्यक्त गरिएको छ। कृपया पुराना नेताहरूले, जो पुराना नेताहरू हुनुहुन्छ, शीर्ष नेताहरू, उहाँहरूले हामीलाई गाली गर्यो भनेर नसम्झिनु होला। यो चाहिँ केवल एउटा मैले कविता रचना गरेको हुँ। जनताको अहिलेको अवस्थामा जनता कतिसम्म रुष्ट छन् त नि राजनीतिज्ञहरूसँग, शीर्ष नेताहरू जुन पुराना नेताहरू हुनुहुन्छ उहाँहरूसँग जनताहरू कतिसम्म रिसाएका छन्, कतिसम्म निराशा मौलाएको छ, हो त्यही नै विषयमा यो कविता रचना गरिएको। कवितालाई कृपया कविताकै रूपमा लिइदिनु होला, अन्यथा नलिनु होला है त। कविता यस्तो छ। कोही जन्मिएको रहेछ देशमा सच्चा सपुतै बनी, भ्रष्ट दुष्टको पन्जाबाट देशलाई मुक्ति दिउँला भनी, विद्या बुद्धि विवेक सबै गुणहरू जे चाहिने हो अरू, आएको रहेछ लिएर उसले स्पष्ट नीतिहरू। कालो चस्मा र लौरो उसको पहिचान को छ नचिन्ने यहाँ, अर्को को छ होला वालेन सरहको नेता नेपालैमा। के हो कर्म मेरो के गर्नु छ यहाँ देशको निमित्तै भनी, ध्यानै खुब दिएर गर्या छ कर्म राष्ट्र सेवकै बनी। पुराना जो छन् यी नेता भनिएका देश लुटेर खाएका, पुस्तौँ पुस्तासम्म खाइ नसकिने धन जोड्नलाई आएका। सोच्दा हुन् अहिले अब खतरा छ वालेन शाहलाई देखि, मै हुँ भन्ने ठुला ठाला नेताजीको झर्न थाल्या छ सेखी। राम्रो काम गर्यो भने जनताले रोज्लान् यसैलाई भनी, चोरी खान यहाँ पल्केकाहरूले दिन्नन् काम गर्नै पनि। त्यस्ता दुष्टको धम्की वा आदेश नै देख्यो नदेख्यो गरी, आफ्नो कर्ममा नित्य लाग्छ रातलाई दिनले नटेरे सरी। जाग्ने छन् एक दिन अवश्य जनता आँखा खोलेर जब, यी बुढाहरूको सकिन्छ रजगज देश मुस्कुराउला तब। जसको पोस्टले जान्छ सातो जसको त्यस्ता छेरुवा पनि, गुफामा लुकेर कराउँछन् बिचरा राजा म नै हुँ भनी। जिउँदो बाघ छ जो वयस्क तनको गर्जने छ त्यो जहाँ, बुढा स्यालहरू अगाडि उसको टिक्लान् कसोरी त्यहाँ। बुढा स्यालहरू अगाडि उसको टिक्लान् कसोरी त्यहाँ।